टक्क लाएर मेरो दिदी भेना घर आइपुग्यो कि। हेलो, शुभ बिहान है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। ल यो मेरो बुढो ढोका बन्द गर्नु दिदी।
हजुर, मेरो नमस्कार हजुर, शुभ बिहानी, शुभ बिहानी आयो आज।
ल ल तयार तयार भएर बसिराख्नु भएको छ। ल दिदीको सर गार्डन घुमौँ न। भेना खोइ भेना, ल नमस्ते भेना है। हाम्रो गोर्खा मेजर भेनाको घर हेर, सर गार्डन यति राम्रो बनाउनु भएको छ। ओहो तिहारे फुल त लास्ट इयर त झपक्कै फुलिसकेको थियो होइन, अहिले त कति राम्रो भएको हेर्नु त। ओहो नि कति राम्रो हेर्नु त। ल हेर यो चट्ट लाएर ल गार्डन, लु हेर्नु त मेरो दिदीको गार्डन।
के पनि छैन।
ब्याकयार्ड के भन्छ, ब्याकयार्ड के भन्छ। ए टुकुरो करेला त बिचरा, अब त हुन त मर्ने बेलै भयो। फर्सी खानुभयो कि भएन? ओ चराचुरुङ्गीलाई होला खानेकुरो त्यो। ल दिदी,
कति खिच्ने दिदीको गार्डन।
ए साग त केलाउने बेला भएछ। लु टुक्रो करेला त कति राम्रो छ त।
फलेको छैन त, कहिले फल्ने हो कि?
आहा ल हेर्नु त, ओहो फुल दसैँमा ठिकै भएछ। दसैँ तिहार अब दसैँ पनि नजिकै आउँदैछ, अब 2 हप्ता ए 3 हप्ता जति। ओहो टमाटर त के हो, लानु पर्ला जस्तो छ, टिपेर खानुभयो हेर्नु त
हिजो एउटा सलाद टिपेर खायो।
है। ए राम्रो भएछ भाइ,
टिपिन्छ कालीलाई लैदिउँ भनेको।
हेर्नु त। ओहो टमाटर त किसिमै बनाउनु भएछ भेना, हेर्नु त। ओहो टमाटर त भाइ, ओहो खुर्सानी होइन यति पिरो खानुहुन्न दिदी भेनाले, हेर्नु त खुर्सानी फलेको हो, टिपिदिनु भयो।
होइन, अस्ति केही थिएन नि यहाँ त, अस्ति आउँदा त।
हेर्नु त,
हिजो त टिपेको होइन सलाद खानु।
ओ खुर्सानी हो नि त, खुर्सानी यहाँभन्दा कति बाक्लो, पहिलो लट हो नि त, पहिलो लट भएर अब दोस्रो लट।
होइन, यस्तो पातलो फल्ने काली।
यो लपा खिच्नु कि आमा हेर त।
लु लु उभिनु न, हाम्रो भेनाको मेहनत हेर्नु त।
होइन त पक्कै थियो यहाँ यहाँ यहाँ
फुल र टमाटर चाहिँ भेनाले है।
त्यहाँ त्यहाँ ए आमा पलेको
ल हाम्रो भेनाले आज कता घुमाउनु लाँदै हुनुहुन्छ भेना हामीलाई?
पहिला सानो थिएँ के अरे।
खानुपर्छ क्या त।
खानु खानु खानु,
ए
कसरी खाने
त्यो खाने हो त, कहाँ त खाने हो त,
काँचै खाने होला नि,
भने धुनुपर्छ।
कहाँ धुने हो?
दबाई हाल्नुपर्छ होला नि भेनाले।
होइन, हाले होइन।
के पनि हाले।
ए बाबा,
ए खानुभयो भाइ। अनि मान्छेले कस्तो
हामीलाई
यो अर्को भनेको हो क्या।
खान्छ के हो, कस्तो मजाले खानु।
काँचै खान्छ कस्तो।
घोटो पर्नु न सर्टमा लाग्यो के, तर मलाई मन पर्दैन के, काँचो
गुलियो रहेछ।
हामीलाई छ।
राम्रो हो नि।
कस्तो खाएको अब?
म त यति त
साउदीमा चाहिँ हामीले
अनि
खान्न, भातसँग चाहिँ खान्छु।
साउदी फर्म खाँदाखेरि त्यो साउदीको त्यो अरबीको भित्र बस्यो भने खुर्सानी ठुलो होइन, त्यसले त त्यो कोपर्ने हो यसरी त्यो अरबीले त अब हुन्छ छिटो कोपर्ने हो, कोपिनु नि हो।
ए ल भिडियो हेर्दै जानु है। हाम्रो भेनाले आज कता घुमाउन लाँदै हुनुहुन्छ कि, वहीँ पुगेर भन्छु है। हाम्रो भेनाले आज लु जाम भेना होइन, ढिलो भइसक्यो, 11 बजी लिन आउँछु है भेना भनेको त 11:30 भयो घरै, यहीँ घर 11 बजी आइपुग्छ भनेको त।
कस्तो खाएको यार
कस्तो फलेको भने कि
टमाटर त किसिमै भेना, यो फुल त झन् दसैँ तिहार आउँदा ठिक्क हुने भयो नि त, झिलिमिली क्या राम्रो हुने भयो भाइ।
यो चिप्ले।
ल party दिनुपर्छ है यो फुल
my God,
के हो?
फुल फुल फुलेपछि।
त्यो त
ला खाँदाखेरि निचेर त्यहाँ आयो होला नि।
टमाटरै गनाउँछ।
छि
सरले गुवा हाकिन्छ भनेको
हिँड्नु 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 मैले कोपार्को
ल हेर्न, लु सारू भाइले टमाटर खाँदाखेरि सबै उछिटिएर हेर्नु न, जुस त
गोर्खा मेसको कपडा बनाइदियो नि हाम्रो जिएम साहबको त्यो आउनुहुन्छ नि।
सबै खाँदाखेरि सबै हेर्नु त लायो है। टोक्दै
फल फुलेन आएको
जाने अब। ल आउनुहोस् हाम्रो भेना, ठुलो भेना दिदी भेना।
हामीले जिएम साहब
ल
सेकेन्डको जिएम साहब हाम्रो दिदी जिएम नि, जिएम नि दिदी, जिएम साहब ढोका खोल्नु पऱ्यो नि, धन्न जागिर गएको मेरो जिएम ढोका खोल्नु पऱ्यो नि त, यस्तो गर्छ कसरी यसो गर्ने सलुट हान्ने यसरी होइन।
ल ल सलुट सलुट हानेर। ल दिदी होइन झन् के त त्यता बस्नु, कति राम्रो फुल भइछ फुल। सारो दाजु भाइको बाबा मिठो गफ चलिरहेछ। आयो प्लेन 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 प्लेन, कहाँको प्लेन रहेछ?
को धेरै खानु सक्छ माला हो भन्छ सिक्नु
त्यसरी नै गाउँ
त्यो होचो आएको हेर्दा काली
यहाँ त आकाश पनि होचो छ कि है।
त्यसरी
हुन्छ पुरा
अनि हामी आउनु त, म आएपछि होचो पनि आउनु।
बाबुले खिचिदिन्छ।
छोरी पर्छ है, नातल छोरी पर्छ।
हजुर, छोरी हो नि।
हामी दिदीहरू चाहिँ एउटै गाउँ है, तल माथि घर दिदीको। अनि यहाँ अनि दिदीले भेट नानीले भेट्न आएको हामी, अनि भेटेर जान लाग्यो कि।
टापु
यता छोरा कान्छ उता हुन्छ
तेलहरू
त्यसले छेउछाउले भिडियो बनाउँ न अब।
हेर कति राम्रो ठाउँ हो काली, कति राम्रो ठाउँ के।
है।
भन्छ मेरो छोरीले कासल भन्नु है मम्मी भन्छ।
नेपालीहरू
अब मेरो ब्रोकन इङ्ग्लिस, म चाहिँ फेरि कास्टल कास्टल भन्छु के, कासल है मम्मी भन्छ, जहिले कासल कासल भन्नु त मम्मी
ए हामी नै आएको त बाजे एकचोटि हामी नै आएको तर
यही हो के,
भनेर। अघि बिहान पनि कता जाने मम्मी भन्थ्यो, कास्टल भन्ने। ए मम्मी कास्टल होइन क्या, कासल खै के भन्थ्यो प्रोनाउन्स, सरी है धेरै।
यही हो। हामी उता गेटसम्म गयो, त्यहाँ फर्केर गयो।
हामी त भित्र पसेन, हामी नै आएको।
यहाँ अब भेनाले यहाँ डुलाउनु हुन्छ अरे क्या, घुमाउन ल्याउनु भएको मेरो भेनाले।
ऊ मेकडोनल्ड नि यहीँ रहेछ ल।
लु म्याकडोनल्ड नान्डोस पनि ल्याएछ भेनालाई आज नान्डोस खुलाउनु भन्छु म त, म्याकडोनल्ड खान्न। भेनासँग आएपछि यहाँ जाने हो नि यहाँ ऊ।
बस्यो भने चाहिँ यहाँ गएर आएर आनन्दले भने यहाँ पाउनु चाहिँ अब
ल हाम्रो गन्तव्य आएको ल हेर्नु त टुरिस्टहरू।
यहीँ जाने हो।
होइन नि, पाउनु त्यहाँ के हुन्छ नि कार पार्क खोज्ने।
पाको हे भगवान्, टिकट पार्किङ टिकट कति महँगो हो के कार पार्कको। ए आमा नि हेर्नु त, 1 घन्टाको 6 पाउन्ड, 2 घन्टा 3 घन्टाको काट्ने भनेको, 4 घन्टाको भनेको त 17 पाउन्ड रहेछ काटे। 3 घन्टाको काट्नु पर्यो। बोट ट्रिप पनि रहेछ भाइ। आहा कति रमाइलो पो रहेछ काटे। आहा नि पार्किङै त्यत्रो गयो है। अन्त क्या रमाइलो। रिभर ट्रिप चाहिँ कति रहेछ पैसा, हेर्न जानु पऱ्यो गाँटे। आउनु नि त,
कहाँ जाने?
टिकट हेर्ने कति भयो रहेछ बोट ट्रिप कति।
कति बोटको
अँ हेर्ने भनेको चढ्ने सस्तै भयो भने जाऊँ न, के भएर होइन, यहाँ आइहाल्यो।
छोरा पनि चढ्न काले
यहाँ ऊ बोट ट्रिप ऊ 40 मिनटको एडल्ट 12, ए 12 पाउन्ड भयो है, महँगो ए। दुईजना 24, 24 दुना 48 गयो गाँटे। लु कति राम्रो हाँसहरू नि त। हाँसको खाना त्यहाँ 1 पाउन्ड अरे ब्याग भयो भयो है। ए कार पार्क महँगो, पेट पूजा नि गर्नु पऱ्यो, अब भोक लागिसक्यो, भयो भयो नआउने।
अनि
हेरौँ बुढोहरूलाई भन्नु पऱ्यो यहाँसम्म आयो आयो है। बोट त कति चढ्ने त नि ठिकै छ। ए कति राम्रो हेर्नु त, यहाँ आउनु त ऊ हाँस। ए कति राम्रो आउनु हेर्नु त। अरे के भन्छ अरे योलाई, के राजहाँस रे?
ए कति धेरै रहेछ के हाँस हो कुन त
अँ लु यता हेर्नु त।
खानामा आएको होला।
अँ खाना छ क्या त्यहाँ 1 पाउन्ड। लु जाऊँ भयो, टिकट काटिसक्यो होला काटे। अहिले फेरि त्यहाँ त्यत्रो पार्किङ चाहिँ किन भुल्ने होइन, टिकट काटेपछि 3 घन्टाको 17 13 पाउन्ड। टल त्यो हो कासल, त्यो होला है, कासल अरे कासल।
6:30सम्म है त।
ल
विन्जर क्यासल भन्नुपर्छ कहाँ क्यासल क्यासल होइन हौ, विन्जर क्यासल भन।
विन्सर कासल, कासल खै के हो भन्थ्यो के अरे
क्यासल
त्यहाँ। हेर्न मेरो भेनाको बिचरा पछाडि फर्किँदा भेना, अघि मेरो बुढोले टमाटर खानुभएको सबै त्यो भित्रको गुदी उछिटेर लगाएको हेर्नु त, सेतै दागै बसेछ।
भन्दा त्यहाँ कहाँ फेरि कसरी फेरि अहिले उसिँदैन नि, यहीँ गएर उसिँदै फेरि के
एक मिटर पछाडि थियो है।
अहिले त उसिँदैन फेरि, यतापट्टि यसो
नम्बर कुट्दै हुन्छ, कति नम्बर हो हाम्रो? 014। त्यहाँ रेडी हुँदैछ, प्रिपेरिङ।
हुन हुन लाग्छ,
ए अँ
ठुलो छ नि हाम्रो
है, ए त्यहाँ त हाम्रो 14 नम्बर। Thank you.
के छ ल्याउनु के छ
आया केचप केचप टक्क। ल thank you भेना है, मेरो भेनाले ट्रिट गर्नुभएको के म्याकडोनल्ड। ल अब thank you मेरो दिदी भेनालाई। ल म्याक पनि है भाउ बढेर
खानै नसक्नु भयो।
म युके आउँदा 3 पाउन्ड, यो बिग म्याकले 3 पाउन्ड कति पी 15 है 10 पी थियो, अहिले 6 पाउन्ड पनि भइसक्यो
है।
ल जाओस् बुढो।
ल खाइहाल्यो।
लु दिदी, ओहो कति राम्रो हो विन्सर ए रोयल सब काटे।
भित्रबाट सपिङ छ नि
आहा हो लु विन्सर कासल हेर्न आएको हामी चाहिँ, कति राम्रो भाइ है, युकेमा बल्ल आए जस्तो हो हौ।
यहाँको बस्छ यस्तो
बस्ती यस्तो पो रहेछ, कति ठुलो रहेछ कासल त भाइ। कासल अँ 3 घन्टा भ्याउँछ खाँदा, त्यहाँ म्याकडोनल्ड खाँदा आधा घन्टा गइसक्यो, 3 घन्टाको पार्किङ गरेको। मैले भन्नु खाएर खाम्ला भन्थ्यो कि अरे, बन्द भइसकेछ गाँटे, 4 बजीसम्म रहेछ।
4 बजीसम्म 4:15 भयो, 15 मिनट ढिलो भयो भाइ खानालाई।
दिनभरि होला भने नि।
दिनभरि भयो अरे।
यहाँभित्र चाहिँ
5 मिनट पहिला आए पनि त हुन्थ्यो नि।
5 मिनट पहिला आए पनि हुन्थ्यो, ठ्याक्क 15 मिनट ढिलो भयो अरे।
क्या विश्वास बना फेरि यार।
यही त छ नि, हामीलाई त अब नखाइनु हुन्न के रे अब।
मैले त भनेको त फर्केर खाऊँ भने होइन, खाएर जाने भन्नुभयो क्या।
हामीलाई त नखाइनु हुन्न के रे अब।
हो त, हो खुलो हुन्छ भन्ने।
मैले त घुमौँ अनि खाउँला नि, त्यति भोक लागेन भनेको, होइन खाएर जाने भन्यो।
यहाँ न मुखमा हालेर 15 मिनट हेर्नु त।
म्याकडोनल्डतिर पस्यौँ। ल 4 बजी रहेछ इन्ट्री चाहिँ।
त्यो त्यही भयो त।
भेना बिचरा कुइ कुइ गरिराख्नु भएको छ कि। आया बिचरा दोस्रो पटक आउनुभएको अरे आज नि 4 बजी के अरे।
के नि अब
खोइ यता कता छ?
जाम भयो, जाने के हिँड्ने, कताबाट जाने पार्क
बायाँ बायाँ
खाना आयो जस्तो हो। ठिकै हो त, खाना म्याक खान त पाइयो। आइया म्याक नखाने कति हो त्यो। आइया टाइमै नहेरिकन आएको। अब भेनाले अब हामी त भेनाको पछि पछि आयौँ नि त, भेना गाइड हो आज। अब टाइम हेरेन कति बजे क्लोज हुन्छ भनेर म पनि हेरेन। भेनाले अब जाम भनेर भेनाको पछि पछि लाएर आएको। यहाँ त 4 बजीसम्म मात्रै रहेछ। ल चट्ट लाएर झन् मेरो कासल घुमेको, विन्सर कासल घुमेको झन् भ्लग दामी बनाउँछु भनेको त झन् गइहाल्यो मेमोरी झन्।
जानु गयो।
ल ठुलो भेनासँग आउँदाको भनेर झन् भ्लग बनाउने भनेर आयो हेर्नु त, यस्तो चिटिक्क परेर आएको त झन्। लु
आनन्द खाने घुमिरहेछ नि त।
लु त्यहाँ गेटको पुलिस हो कि के अरे त्यो गाडी, यहाँ त फ्री छ भने त यहाँ त हामी आइसकेको हो नि त। यहाँ हो, मैले यहीँ रहेछ कि भनेको त। यहाँ हामी दोस्रो पटक हो यहाँ आएको क्या हामी कोरोना टाइममा के 2020मा ए 19को डिसेम्बरमा हो बुढो, क्रिसमसको दिनमा आएको क्या हामी यहाँ। यहीँभित्र जाने पानी रमाइलो छ नि, कति रमाइलो छ, कति ठुलो पार्क।
एक घन्टा
होइन हजुर आउनुभएको थियो नि त। आची हो र, ओ प्लेन उहाँसम्म नि हामी त माथि हिँडेर सक्दैनौँ होइन, 3 घन्टा लाग्छ, फर्किनु परेन, 3 घन्टा बाटो।
त्यत्रो सबै सबै यस्तै हो कि
वहीँ जानु त्यो बाटो त्यो क्रस गरेर जानुपर्छ। लु त्यता चाहिँ आज गेट 4 बजीसम्म बन्द भयो, उता जा फ्री छ भन्थ्यो कि, फ्री पार्क छ भनेको त यसलाई पो रहेछ।
बाटो त्यही हो कि हिँड्ने बाटो त्यही हो कि चाहिँ चारजना
म 2019मा आएको छु क्या त्यतिखेर
त्यहाँनिर अलि राम्रो ठाउँ रहेछ फोटो खिच्ने ठाउँ, त्यहाँ गएर फोटो खिचौँ।
उता डाँडामा
क्रिसमस ठ्याक्क
डाँडा भनेको
टाइम हुनु परेन।
बच्चाहरूको छुट्टै जाडोमा हामी त वहीँ छेउमै पुगेको थियो। बुढो चाहिँ आधा बाटोबाट फर्किनु भयो, बुढो र कान्छी छोरी, ठुलोले म त वहीँ पुगेको।
4 बजे टिकट काट्यो, 3 घन्टाको लागि अहिले टाइम भइरहेको छ।
लु झन् रमाइलो पाएको हेर्न पाएँ त भेना। भेनाहरू त दिदी र भेना त नुहाउनु भयो रहेछ यता त।
आएन क्या यहाँ।
चिसो भएर
हो के भेना?
घोडा पाल्ने ठाउँ होला नि।
बल्ल भेना खुसी हुनुभयो, मुढा भइसक्यो त बिचरा 4 बजे भित्र जानु पाएन भनेर यता आएको यो पार्क देखेर त खुसी हुनुभयो ठुलो भेना त।
त्यो चाहिँ आज त्यहाँभित्र
आया
भनेपछि ऊ काँडै
हो माका आकाशमाथि प्लेन उडिरहेछ। यहाँ भुइँमा पिच बाट पार्कमा मेरो दिदी भेना र मेरो बुढो हिँडिराख्नु भएको छ।
ट्याक्क लाएर त अहिले खिचाउँला नि त अहिले खिचाउँला होइन।
ऊ त्यो कसैलाई
कहाँ हिँडेको लखन लखन झोला बोकेर भनेको।
मैले हत्या गरेर के गर्ने
गार्डन भनेको त बाटो पो रहेछ।
आऊ
ल बुढो टक्क लाएर खिचिदिन्छ दिदी भेनाको फोटो। अहिले त मेरो बुढालाई पो देखेँ त गोर्खा मेजर जस्तो। हाँ बुढा, लु आमा ठाउँ ठेरी ए खतरा देखेँ त बुढो।
हो
लु गोर्खा मेजरभन्दा कम देखेनु भएको छैन है। 15 मिनट ढिलो हो, कहाँको 10 मिनट हो।
घन्टा कहाँ भयो ठिक।
मकै बारी रहेछ। अब त्यहाँ नजिकबाट हेर्ने, अब भित्र पस्न पाउँदैन होला। मकै बारी हेर्न जान लागेको के। लु हेर्नु भेना रमाउनु भएको भेना।
खाने बेला भयो कि भएन होला।
खै है मकै उयो उखु हो, उखु त हुन्न होला है।
मकै हो नि।
ऊ भालु हेर्नु त, ऊ दौडेको। आचा कुकुर हो, मान्छेले पालेको कुकुर रहेछ। अनि चुमिरे त खिरिन तोला दिन्छु चरी। कस्तो एक दरे के हाइट हेर्नु त, एक दरेको मकै होइन है। लु ए घोगै नहालेको पो रहेछ।
किन नहाल्ने हो? घोगा हो, भर्खर टिप्ने बेला भइछ पो दिदी। बच्चा बच्चा खाने बेला भइछ। आहा कति राम्रो मकै हेर्नु त। लु तोरी गएर अबे मेरो मोबाइल खस्यो भने के हुन्छ फेरि?
उम्रे
मोबाइल खसेर त है मकै हेर्नु त।
तल चेन्ज गरेर मकै बारीतिर गइहाल्ने म।
यस्तो बाटो बस्न पाइन्छ
अँ बारीतिर गइहाल्ने हिँड्ने के यस्तो बाटोबाट
ए टन्टडा ल अब मोबाइल खस्यो भने म के गर्छु होला?
अनि बेच्छ होला नि त मकै।
आमा त्यो ट्याकेर ल्यायो हो
कसले ल्याइदिनु त्यसो नगर हो।
कसले ल्याइदिन्छ भाइ मेरो मोबाइल है? अब
अस्ति नै म चाहिँ उता गएको थिएँ कि न बाँदर आउँछ न भालु आउँछ न
आँखाले नभेट्नेसम्म छ कि है उता मकैबारी हेर्नु त।
हाम्रो त बाँदर
अब फर्किनु पर्यो।
मैले यो उहाँ गेटमा सोध्नु पऱ्यो त्यसलाई, यो भोलि यहाँ हामी आउन पाउँछ कि पाउँदैन कहिले भनेर।
छ के अरे 6:30 बजीसम्म हो नि त कार पार्क। 3 घन्टाको गरेको अब 5 बज्न लाग्यो, 5 मिनट छ, अब 6:30 बजीसम्म हो। अब हिँड्दाखेरि पक्का नै आधा घन्टा लाग्छ है, ठिक्कै हुन्छ कि।
पायो भने त्यही बाटो
विन्सर कास्टलभित्र घुम्न नपाए पनि यसो पार्क त घुम्न पाइयो, लु फ्रेस हावा खान पाइयो। ए केटाकेटी हिँड्न मान्दैन, आ वहाँ पुग्नु त 1 घन्टा लाग्छ टक्कै।
लाग्छ।
अँ यी युलर भयो कि त।
त्यो मकै बारी होइन उहाँ।
लु यहाँ चाहिँ अब कन्ट्री साइडतिर गएर जग्गा लिने र अनि यस्तै मकै लाउने अरे क्या। ल लु अँ
त्यहाँ त
सिजनको
रिटायर लाइफमा अब।
हाम्रो गाउँमा जाने, गाउँमा यहाँ होइन, गाउँ
अँ ए गाउँमा म त युकेको ए गाउँमा ए सक्दैन अब त गाउँमा गएर दुःख गर्न त अब त।
हलो होइन, ट्र्याक्टर छ र
अँ ट्र्याक्टर कहाँबाट लाने रहेछ र त्यो ओरा काङ्ला काङ्ला काङ्ला।
त्यहाँ पाइन्छ पाइँदैन यसो पछि तिम्रो हामी किन पाउँछ पाउँछ सोध्ने नि, किन
ए बा अर्कोचोटि आउने अरे क्या मकै लिन, लु यहाँ सोध्ने अरे लु।
महिनामा पर्छ होला खोइ। डोको लिएर आउनु पर्यो, पहिलो लिएर डोको ल्यायो नि, डोको मुनि लगायो भने के के भन्थ्यो होला है, डोको बोकी किन आउनु।
अँ अँ त्यही त। ए डिस्टर्ब त डिस्टर्ब हुँदो रहेछ है, प्लेन आएको आइ गर्दो रहेछ यहाँ त। ए बा नि कटहरको रुख रहेछ नि त्यहाँ होइन मेरो बुढो र भेना त कटहर टिप्न लाउनु भयो के भेना हो रहेछ? ए होइन सानो थियो हाम्रो घर त्यो छेउकोतिर त। हो हो ए हो भाइ कटुस हेर्नु त। ए टिप्यौँ त लैजाऊँ भयो।
होइन उसो पनि होइन र बजार पाइनी
हँ अँ नि हामीले खाने यही त हो नि लु। ए लैजाऊँ के म त लान्छु भाइ। यी होइन
होइन
बजारमा पाउनु त यो त होइन काली, यो त यो होइन, अर्कै हो, यो त होइन, अर्को डिजाइन हुन्छ नि।
होइन होइन चाहिँ छ्या। ए होइन भाइ यो त होइन होइन त्यो त चुच्चो चुच्चो हुन्छ।
आचत कान्छ,
जे पाइ लु जा के को लु जे पाइ मुखमा हाल्ने होला नि कस्तो होला नि।
आचत कान्छ, चुम्मा हामी कटुस त होइन, यो होइन,
काँटी छ कै
होइन कि
होइन काली, होइन
आ किन
यो के हो त यहाँ उहाँ हाम्रो काम गर्ने ठाउँमा यस्तै
होइन होइन।
ए हो हो यी हो
हो के।
हो
हुन त कटुसको जात पनि त कति हुन्छ खान्न।
यो सुकाउनु पर्छ होला कि के हो?
ए यो नपाकेर होला यस्तो हुनु।
होइन होइन होला है
ए
भुट्यो भने चाहिँ हुन्छ होला के के हो?
होइन भाइ।
भरे फेरि मऱ्यो भने क्या
भयो नलैजाऊ,
के हो त मुखमै त्यसरी हालिदिने भाइ जे पाइ मेरो बुढो कस्तो रिस उठ्दो भाइ कप्पै मुखमा हालेर भाइ।
टिप्ने के भित्र हाल्न हुन्न क्या, मुखबाट बाहिर मनपर्छ के
होइन कटुस नै होला भाइ के होइन काँडा हुन्थ्यो नि त होइन।
काँडा छ नि त खोल त।
अँ कान त कहाँ छ नि त ऊ। लु नेपाली दिदी बहिनीहरू लु यो कटुस हो कि होइन होला ठुलो कटुस कमेन्ट गर्नुहोस् त।
होइन कि कटुस त होइन,
छ्या यो नेपालीहरू त केही पनि देख्न नहुने भन्ने होला गाँठे, कसले पनि कोही पनि आएको छैन। हामी के भएको होला? ल भन्नुहोस् त दिदी बहिनी यो कटुस हो कि होइन होला? ए अँ खै ल हेर्नु त।
होइन होला है, होइन होला कि के हो?
त्यही त यो चुचु चुचु मुखै छैन त है बनाउट आकार के हेर यो त होला जस्तो छ।
खोइ बनाउँदा त होइन
अब मेरो सानो म यहाँको त फेभरेट हो यो चुच्चो कि यो छैन कि? अँ है
होइन होला है। यो उस्तो चुच्चो हुन्छ नि त, यो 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 यता यो भाग चुच्चो हुन्छ नि, होइन होला।
अँ चुच्चो अँ मुखै छैन के मुखै छैन होइन। अँ मुखै त्यो मुख चुच्चो छैन। मेरो बुढोले त कस्तो मुखमा राखेर टोकेको भए के खाले बुढो रहेछ। उयो काँडा हेर्दा होला जस्तो छ दिदी ऊ काँडा काँडा छ ऊ। युकेमा खास त्यो कटुस पनि टिप्न पाउन्न अरे नि त, खास अनुमति छैन अरे के।
टिप्यो भने होइन।
अँ टिप्यो भने देख्यो भने त फाइन तिराउँछ अरे नि त। अनि यो त जङ्गलमा हुने त्यो न्याउरे मुसाले खाने अरे के, त्यही भएर एलाउड छैन युकेमा त छैन अरे के। ल फर्क्यौँ हामी चाहिँ पार्कबाट है। ए बुढोहरू त गइसक्नु भयो क्या। जे होस् त्यहाँ उता कासल विन्सर कासलभित्र घुम्न नपाए पनि यता पार्कतिर आयो, दिदी भेनासँग घुम्न पायो, त्यही हो त्यही सबभन्दा ठुलो कुरो है। फेरि कासल फेरि भेट्न घुम्न आउन पाइहाल्छ। ल ल।
लास्ट इयर त हामी यता ए कता पर 7:30 रहेछ चाहिँ।
यो त गेट रहेछ
9 बजीदेखि क्लोज रहेछ।
होइन?
9 बजे, भरे बेलुका 9 बजे बन्द हुन्छ।
ए 9 बजे बन्द हुन्छ हो यो।
लु त्यो घर बनेको कि रेस्टुरेन्ट खुलेको? 1792। लु कहाँ हिँड्नुभएको के? धेरै रमाइलो भयो त्यो होइन?
रमाइलो भयो, घुम्यो, आनन्द भयो, एक्सर्साइज भयो
होइन, त्यो पार्कमा गएको थिएन यार म त।
है।
है झन् हजुरले फर्क्यौँ फर्क्यौँ जुन भन्यो उहाँ भित्र जान नपाएपछि के हेर्ने त्यता के जाने भन्नुभएको थियो कि अरे।
हामी यस्तो उहाँ तल पुग्यो
सही पार्क घुमेर आयो नि त हामी, रमाइलो भयो।
कहिले आएको थिएन के अरे? जाँच खाउन हाल्न नमानेर।
दाँत त भयो त्यही त। आहा कति सफा है। पात खाने मान्छे छैन अरे। थाई मसाज गर्ने है क्या हो? जारो जारो पनि भयो। प्लास्टिकहरू कति राम्रो कुर्ची भाइ। ए त्यो पनि प्लास्टिक हो, कुर्चीहरू पनि प्लास्टिक होला, कुर्ची टेबल पनि। ओ प्लेन। अनि यो टिके मास्क त जहाँ पनि हुने भाइ। भित्र कास्टरभित्र घुम्न नपाए पनि यसो फोटो त खिचेर जानु पऱ्यो नि भाइ।
त्यही भन्नु म सट्ट कास्टले घुमाइन्छु है, भित्र जान नपाए पनि एउटा सम्झना।
फोटो पनि खिचिदिनु है दिदीबहिनीको।
यो विन्जर क्यासल है। आज हामीले दाइले भित्र लाने भनेर प्लानिङ गरेर आएको थियौँ हामी। नै यतिकै भयो चाहिँ।
होइन कति भिड हो है। ओहो हेर्नु त, हेर्नु त, नानी बाबुहरू धेरै छ यहाँको बच्चाहरू। ए आइसक्रिम यहाँ चाइनिज बबल टी रहेछ, बफे रहेछ। भेनाले भन्नुभयो क्या अर्कोचोटि आउने र अनि यहाँ चाइनिज खाने अरे क्या, बफे खाने भन्नुभएको छ क्या। ल ल हेर्नु न त्यहाँ तलको त चिज केक होला है। लिनेहरू लिनु नि त, लिने भए। ए 10-15 पाउन्ड त छ होला नि, लिनु नि त हेर्ने हो र। फेरि आउने भनेछ अब हिँड्नु। ल अब कार पार्कतर्फ जाँदै। हजुर कहाँ जाने, मेरो नुनुको छुट्टी छ यता। अब देब्रे लाग्नु। देब्रे। हामी चाहिँ यहाँ हेजमा आइपुग्यो के, मासु लगेर जाने हो कि, मेरो सानो मैयाको छुट्टी छ। अझ त भैँसीको मासु लगेर जाने हो कि। दिदीहरू पनि खाएर जाऊ भनेको छु, भात खाएर भैँसी मासु लिन जाँदै। मेरो बुढो त कति भागेको, कता कति छिटो कति कता गयो। ओ गोर्खा नमस्ते पनि छ, मान्छे टन्टर। यहाँ नेपाली रेस्टुरेन्ट होला नि। ल त बुचर एन्ड ग्रोसरीमा आइपुग्यो। यहाँ हो कि यहाँ? यहाँ ल पस्नु। अह ल ए बहिनी नमस्ते। ल आइपुग्यो हामी। हजुर बहिनीको दोकानमा हो कि? हजुर आज त भिडियो लिइदिनु पऱ्यो क्या हाम्रो बहिनीलाई।
ओहो ल हाम्रो यहाँको के अरे
नो मेकअप हौ दिदी।
अब मेकअप बिना कति राम्री हुनुहुन्छ हाम्रो बहिनी। आज त धेरै दिनमा आयो होला।
उता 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 बन्नु लाग्छ बाबु जान उता पहिलो उता पहिलो उता बाबु जान सफा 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 चकचुक्क सफा गरेर ऊ चिटिक्क पार्नु
ए हो र। लु यहाँ त कति सफा हुन्छ कि। ए मासु सिद्धियो। आइ बफको छैन
बाबु भोलि आउँछ अरे।
बुढो, बफको मासु लिन आएको साथ त्यहाँ त मङ्गलबार हो कि बुधबार आउँछ नि त। दिदी पनि 2 किलो लान्छु भन्नुभएको थियो। बफको मासु रहेनछ, खसीको मासु 1 किलो मात्रै लिएँ। भेनाले खानुहुन्न अरे, अब भेनाले कुखुरा मासु लिइदिनु पर्ला बाटोमा। यता हालो गर त।
भनेको होला।
ठुली ए यिनीहरू त हामी त भर्खर आइपुग्यो, बिचरा भोक लगाएर अब कामबाट आएको, उइस मगाएर खाइछ। यता दिदी भेना त ओ मेरो
ऊ त्यहाँबाट मगाउनु, त्यहाँभित्रबाट।
आज
भ्लग ओ त्यहाँबाट मगाउनु पर्यो।
आज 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 दाइले स्पेसल।
अब ढिलो भयो, यता ससेज भुट्दैछु, उता खसीको मासु पकाउँदैछु, यता चटनी पाक्दैछ। आहा, मेरो गार्डनको अवस्था यस्तो छ आज। धनियाँ टिप्न जानु पऱ्यो के चटनी बनाउने। ए चटनी बनाउने त, चटनी बनाउने यति मात्रै हुन्छ है। फेरि जानु पऱ्यो के खसीको मासुको लागि, करीको लागि फेरि धनियाँ टिप्न भयो। यता मेरो फुल सिद्धियो फुलेर। ल खानु खानु दे.
सानो
ल मेरो बुढो चाहिँ अहिले नखाने अरे, यो त जुस अलिक पुगेन अरे,
हामी चाहिँ खाने
जुस अलि नमिठो छ क्या
नमिठो रहेछ अरे, अर्को जुस खाने अरे फेरि। हामी चाहिँ दिदी र हामी चाहिँ ढेँडो खान लाग्छ छोरी हामी।
मिठो नहोला न होला जस्तो देख्छ। हड्डी खाइ हड्डीवाला खाम न। अस्ति उसमा नि कस्तो मिठो थियो है।
अस्ति तिजको पार्टीको मिठो थियो क्या।
तिज पार्टीको हो नुनु कस्तो मिठो थियो, सबै थपी थपी खायो।
यहाँ नन्दले दिनुभएको बोटे खुर्सानी, डल्ले खुर्सानी, अकबरे खुर्सानी।
काटिलो नि।
हो फेरि त्यस्तो हो फेरि
निचारेर निचारेर भाँसमा मात्रै हो कि टोक्ने, ढेँडो त यस्तो।
होइन, फोन के त्यस्तो गर्न नि मिल्छ भनेको।
अँ मिल्छ। अँ ल ल भेना दिदी नानु भाइ ल छोरीहरूले है
एउटा
जाऊ ल,
यस्तो गरेर र खोर्सानी ठोसेर लिने।
जाओस् जाओस्,
आहा, अनि यो मिठो भयो दिदी।
कति मिठो भयो त,
मेरो भन्छ
यता हेर्नु न, यो के हो? बोसो बोसो
के हो बोसो हो
मिठो भएछ रोटी, ए मासु ठिकै हो। भात खाने हो है फेरि।
भात खाने त्यहाँ माथि।
ढिलो छ है भेना।
ल हाम्रो दिदी र दाई आज हामी घुमघाम
अँ
ओहो खुर्सानी,
घुमघाम गरेर आज
ए चटनी खाएर नि के खुर्सानी खाएको हो त नि फेरि।
ल्याउनु त।
खुर्सानी कस्तो पिरो रहेछ।
खुर्सानी पिरो दाई, खुर्सानी त गुलियो हुनु पनि होइन दाइ, कस्तो खुर्सानी रहेछ भनेको यो डुप्लिकेट खुर्सानी रहेछ क्या दाइ।
यो चाहिँ अर्ग्यानिक प्याज,
अँ डुप्लिकेट खुर्सानी रहेछ, डुप्लिकेट खुर्सानी। अँ
के भयो? अर्ग्यानिक प्याज।
आफ्नो आफ्नो त्यो फिटनेसको हेर्छ होला नि त, त्यही भएर।
ल दिदी जान लाउनु भएको छ। ल ल ल कहाँ ज्वाइँ लिन आउनुभएको छ क्या।
ल ल ल
ल साग पनि अलिकति टिपिदिएको कि पालकको साग। अँ उही त्यहाँ अहिले टिपिदियो दिदी।
ल ल ल हस्।
अँ ल ल अर्को हप्ता भेटौँला फेरि। ल ल ल बाई। अँ ल ल ल। अँ
चिसो भएछ।
अर्को हप्ता गर्मी।